हामी एबीसी विशेषमा छौँ र एबीसी विशेषमा आज हामी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको दुई दिने औपचारिक राजकीय भ्रमणको सन्दर्भलाई जोडिरहेका छौँ। केही बेर अगाडि मात्रै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई जनकपुरको 12 बिघा रङ्गभूमि मैदानमा नागरिक अभिनन्दन गरिएको छ। हजारौँ जनताको बीचमा जनकपुर उपमहानगरपालिकाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नागरिक अभिनन्दन गर्नुभएको हो। त्यसैगरी जनकपुरको साँचो पनि भारतीय प्रधानमन्त्रीलाई बुझाइएको छ। लम्बेतान भाषण गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले धार्मिक आस्थाका विषयवस्तुहरूलाई केलाउने प्रयास गरेका थिए र नेपाल भारत सम्बन्धलाई राजनीतिक, कूटनीतिक, आर्थिक भन्दा पनि पर राखेर देव नीतिको विषयलाई आज उहाँले उठान गर्नुभएको थियो। मैथिली भाषामा मिथिलाञ्चलका आम जनतालाई सम्बोधन गर्दै उहाँले जनकपुरको समग्र विकासका लागि सङ्घीय सरकार मार्फत 100 करोड सहयोग सहायता उपलब्ध गराउने समेत उहाँले बताउनुभयो। अब भारतीय प्रधानमन्त्री जनकपुरबाट काठमाडौँको लागि प्रस्थान गर्ने तर्खरमा हुनुहुन्छ। उहाँको विभिन्न भनाइहरूलाई हामी जोडेर कुराकानी अगाडि बढाउनेछौँ। हामीसँग स्टुडियोमा यति बेला नेपाल भारत सम्बन्धमा राम्रो जानकार राख्नुहुने, नेपालको सामाजिक, आर्थिक र राजनीतिक विषयमा पोख्त एकजना राजनैतिक विश्लेषक हामीसँग हुनुहुन्छ। हामीसँग हुनुहुन्छ डाक्टर राजेश ऐराज, वरिष्ठ पत्रकार हुनुहुन्छ। उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत गरेँ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
भाषण सुन्नुभयो मोदीजीको, कस्तो लाग्यो भाषण?
मिठो बोल्नुहुन्छ।
मात्रै मिठो बोली थियो वा बोलीभित्रका केही त्यस्ता मिठासहरू पनि थिए जुन मिठासले फेरि पनि मोदीजीको लागि चाहिँ आम नेपाली जनताको मनभित्र चाहिँ बास गराउने ठाउँ पनि बनाएको?
हेर्नुहोस्, जनस्तरमा नेपालमा भारत विरोधी र भारतमा नेपाल विरोधी जनता छैनन्। केही पात्र र केही प्रवृत्तिका कारण सम्बन्धमा कहिले कहिले तरङ्ग जस्तो देखिन्छ र यो तरङ्ग पनि प्रेमकै अर्को रूप हो। जहाँ अपनत्व हुन्छ, जहाँ घनत्व हुन्छ, त्यही सवालहरू हुन्छ र त्यो कुराको सङ्केत ओलीजीले उठाउनु भएको थियो र आज त्यही कुराको जवाफ मोदीजीले दिनुभयो। मलाई लाग्छ यहाँले जुन कुराको सङ्केत गरिराख्नु भएको छ, मलाई लाग्छ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीले आजको यो भ्रमणबाट, आजको यो अभिव्यक्तिबाट दुईटा सन्देश बडा प्रष्ट रूपमा दिनुभयो। एउटा कि नेपालको कुनै पनि भूमि भारतका लागि उत्तिकै महत्त्वपूर्ण छ, चाहे त्यो काठमाडौँ होस्, चाहे जनकपुर होस्, चाहे मुक्तिनाथ होस्, चाहे अन्यत्र होस्, प्रत्येक भूमिको सम्मान भारत उही तहमा गर्दो रहेछ भन्ने कुराको सङ्केत पनि दियो। र नागरिक अभिनन्दनमा प्रदेश नम्बर 2 का र देशभरिबाट गएका नेपालीहरूको जुन सम्मान थियो, जुन खालको प्रस्तुति थियो, जुन खालको उपस्थिति थियो, यसले चाहिँ के देखायो भने नेपाल भारत बीचमा कहीँ न कहीँ यति दह्रो खालको गाँठो छ, यति पुरानो सम्बन्ध छ कि जसलाई कुनै एउटा एक्टरले अथवा कुनै फ्याक्टरले लामो समयसम्म प्रभावित गर्न सक्दैन।
म सन्दर्भ जोडे मधेसका सन्दर्भमा हामी कुराहरू गर्दै गर्दा खास गरिकन 2 नम्बर प्रदेश र 5 नम्बर प्रदेशको सन्दर्भमा र 1 नम्बर प्रदेशको बोर्डर एरियाको सन्दर्भमा हामी कुराकानी गर्दै गर्दाखेरि हामीले रोटी बेटीको सम्बन्धलाई निकै जोडतोडका साथ र हरेक भिजिटमा हरेक चाहिँ एक हाम्रो देशको प्रधानमन्त्री चाहे भारत जाउन् वा भारतका प्रधानमन्त्री हाम्रो देशमा आउन्, हामी निकै एकदमै फोकस गरेर कुराकानी गरिराखेका हुन्छौँ। तर आज चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीले चाहिँ राजनैतिक, सामाजिक, आर्थिक रोटी बेटीको सम्बन्धभन्दा पनि पर पुगेर देवनीतिको कुरा गर्नुभएको छ। यो नयाँ छलाङ हो भारतको नेपालप्रतिको?
हेर्नुहोस्, नेपाल बिना भारत अपूर्ण छ
स्वीकार गर्नुभयो उहाँले आज, बताउनु भयो।
र भारत नेपालको सम्बन्ध यसरी गाँसिएको छ कि भारतले नेपाललाई यथास्थितिमा राखेर आफ्नो मात्र विकास गर्दै गयो भने त्यो विकासले पनि पूर्णता पाउँदैन। अर्थात् दुई देश बीचको सम्बन्ध यति जटिल र यति आकर्षक छ कि सँगै लानु र सहकार्य गर्नुको विकल्प दुवै देशमध्ये कोहीसँग छैन।
2 नम्बर प्रदेशको जनता जति मोदीजीलाई स्वागत गर्न र अभिनन्दन गर्न उत्साहित थिए, जुन आशा र अपेक्षा थिए, उहाँ आइसकेपछि र उहाँको अभिनन्दनपछि आम जनताको चाहना कति पुरा भयो?
प्रदेश नम्बर 2 का जनताहरू मनमा आधारित सम्बन्ध चाहन्छ, धनमा आधारित सम्बन्ध चाहँदैन। त्यही भएर जति उत्साह मोदीजी आउँदै हुनुहुन्छ, जनकपुरमा आउनुहुन्छ, जानकी मन्दिरमा दर्शन गर्नुहुन्छ भन्ने कुरामा जति धेरै उत्साह छ, त्यो हेरिकन अनुपातमा एकदम थोरै उत्साह वा सरोकार यो विषयमा थियो कि उहाँले के दिनुहुन्छ वा के दिनुहुन्न, यो त्यति धेरै प्राथमिकताको विषय थिएन। अर्थात् फेरि दोहोऱ्याउँ कि मनमा आधारित सम्बन्ध खोजेका छौँ, धनमा आधारित सम्बन्ध त तफसिलका कुरा हो।
2 नम्बर प्रदेशको मोदीको आगमन पछिको महत्त्वलाई चाहिँ अब फरक तरिकाले अन्तर्राष्ट्रिय जगतले बुझ्ने प्रयास गर्नेछन्?
गरिसके त। नेपालकै इतिहासमा पहिलो पटक एउटा अतिथि पहिलो पाइला जनकपुरमा अर्थात् काठमाडौँभन्दा बाहिर राख्नु नै दुईटा सङ्केत दियो कि जसले जे जे भने पनि अहिलेसम्म काठमाडौँ नै नेपाल थियो, काठमाडौँमै आएर सम्बन्ध बनाउनु पर्ने, काठमाडौँमै खुट्टा टेकेर अगाडि बढ्नुपर्ने एउटा परम्परालाई ब्रेक भयो। दोस्रो, पुराना तमाम तुस, तमाम आग्रह पूर्वाग्रह, अभाव, दबाव, बहकाव सबैलाई छोडेर, सानातिना पीडाहरूलाई छोडेर नागरिकले जसरी ठुला छातीका साथ अभिनन्दन गरे, यी अभिनन्दनको भारलाई, यो अभिभारालाई भारतले कसरी टिकाउँछ त्यो मेरो चासोको विषय भयो।
तर सन्दर्भ 2 नम्बर प्रदेशमा एक किसिमको चाहिँ मोदीप्रतिको आसक्ति देखियो भने काठमाडौँ लगायतका क्षेत्रमा फरक तरिकाले यो भ्रमणलाई बुझ्ने प्रयास पनि गरिरहेका छन् र एक किसिमको जन बुझाइ पनि फरक देखियो नि, होइन र?
आसक्ति थिएन, आसक्ति थिएन त्यो। तपाईँ ढुक्क हुनुहोस्, अरू पनि मुलुकका अतिथि हाम्रो आँगनमा आयो भने मिथिला सभ्यता र संस्कृति यति धनी छ कि हामी भोकै बसेर पनि अतिथिलाई खुवाएर पठाउँछौँ। तपाईँ आफै जानकार हुनुहुन्छ यो विषयमा। मिथिला सभ्यता र संस्कृति विश्वकै इतिहासमा सबैभन्दा अगाडि छ। तपाईँलाई जानकारी छ कि ब्याङ्किङ सिस्टमको प्रारम्भ नै मिथिला सभ्यताबाट भएको छ, जसलाई हामीले गुठी भन्दै आयौँ। महिला अधिकारको प्रारम्भ नै राजा जनकको पालामा भयो, जहाँ हामीले विदुषी गार्गीलाई मन्त्री परिषदमा राखिएको थियो। भावनाको सीमा हुँदैन भनेर अभ्यास राजा जनककै पालामा भयो। महिलाले उच्च स्थान दिनुपर्छ भन्ने कुराको सुरुवात पनि त्यही कालमा भयो। प्रजातन्त्र के हो, खुलेर छलफल गर्नुपर्छ भनेर अभ्यास त्यही कालमा थियो। हो, त्यसका उच्चारणका लागि शब्दहरू फरक थिए होलान्, तर आज विश्वले नाश गर्ने विषयवस्तुहरू हामी त्यही समयमा अभ्यास गरिसकेका थियौँ। अभ्यासको निरन्तरता नहुनु फरक चर्चाको विषय हुन सक्छ, तर हामी सभ्यता र संस्कृतिमा यति अगाडि छौँ, आतिथ्यमा यति अगाडि छौँ। यो त सुरुवात हो, हेर्दै जानुहोस्। हामी कुनै पनि अतिथिलाई चित्त दुखाएर पठाउँदैनौँ।
के बुझ्न सकिन्छ अब अन्य देशका प्रधानमन्त्री वा राष्ट्र प्रमुखहरू पनि अब जनकपुरबाट आफ्नो यात्राको शुभारम्भ गर्ने सम्भावनाको यो सुरुवाती क्षण हो?
म त नेपाली नागरिकको हैसियतले म त चाहन्छु कि विश्वभरिका प्रदेश प्रमुखहरू, देश प्रमुखहरू, राष्ट्र प्रमुखहरू हाम्रा मुलुक आउन्, जुम्लादेखि जनकपुरसम्म घुमुन्, हाम्रा हिमाल, हाम्रा पहाड, हाम्रा मधेसहरू भ्रमण गरून् र हामी यो देखाउन सकौँ कि जनतासँगको क्षमता कति छ। हेर्नुहोस्, सरकारले 200 वर्षमा गर्न नसकेको काम जनकपुरका जनताले 20 दिनमा गरिदियो, सफाई पनि गरिदियो, सिँगार पनि गरिदियो।
त्यो कति टिकाउ हुन्छ भन्ने सवालमा त हामी क्वेसन गर्छौँ नि त।
क्षमता त देखायो नि, बाँकी त प्राविधिक विषय हो। तर जनकपुरको नागरिकहरू, मिथिलाका नागरिकहरू यदि ओर्लिने हो भने हामी सुन्दर सहर बनाउन सक्छौँ, हामीले एक महिना पनि चाहिँदैन भन्ने खालको सन्देश त दिएकै हो नि।
तर त्यसलाई कायम राख्न सक्ने विषयवस्तु चाहिँ महत्त्वपूर्ण विषयवस्तु हो।
त्यो फेरि नेतृत्व र प्रशासनिक कुराहरू भयो, तर हामी सक्छौँ भन्ने कुरा त प्रमाणिकता त भइसक्यो त, हामी सक्ने रहेछौँ नि। कति सुन्दर जनकपुर भएको छ, कति सफा, कति सिँगारिक, जाउँ जाउँ जस्तो लाग्ने। अर्थात् नागरिकले चाहने हो भने कुनै पनि काम असम्भव छैन।
अब यो रामायण सर्किटको उद्घाटन आजबाट गरिएको छ, यसका फिजिबिलिटी र अन्य प्रोग्रेसका बारेमा चाहिँ कुराकानी गर्ने एउटा विषयवस्तुहरू चाहिँ अगाडि बढेको छ। जनकपुरले यो रामायण सर्किटबाट कति फाइदा लिने सम्भावना छ?
हेर्नुहोस्, यसको फाइदा त प्रत्यक्ष रूपमा नेपाल र भारत र अप्रत्यक्ष रूपमा सबैले लिन सक्छ। मैले तपाईँलाई स्मरण गराउँ कि EPG भनेर एउटा समूह नेपाल सरकारले गठन गरेको समूहलाई मैले 2074 साल साउन 18 गते 3 पानाको दस्तावेज दिएको थिएँ, जसमा प्रष्ट भाषामा थियो कि विकासभित्र रामायण सर्किट रेलवेका कुराहरू। मैले दिएको दस्तावेजमा कृषिलाई प्राथमिकतामा राख्नुपर्छ भन्ने कुराहरू, नेपाल भारत सम्बन्धलाई जनस्तरमा बलियो बनाउने हो भने, राजनीतिक स्तरमा, कर्मचारी स्तरमा अथवा सञ्चार स्तरमा मात्र बनाउने हो भने आफ्ना गतिविधि ठिकै होला, जनस्तरमै जाने हो भने मैले कृषिलाई प्राथमिकताका कुराहरू, विकासमा रेलवे रामायण सर्किटका कुराहरू, ऊर्जाका कुराहरू, सीमा व्यवस्थापनका कुराहरू र यातायातका कुराहरू मैले उठाएको थिएँ। र आज मलाई अपार खुसी भइराखेको छ कि मैले मोदीजीका ती अभिव्यक्तिहरू सुनिराख्दा कता न कता आजको समयमा नेपालको नेतृत्व र भारतको नेतृत्व एउटै लाइन र लेन्थमा बढेको छ कि जस्तो लाग्न थाल्यो मलाई। भारतले सबका साथ सबका विकास भन्दैछ, नेपालका नेतृत्वले समृद्ध नेपाल सुखी नेपाली भन्दैछ। यो तब मात्र सम्भव छ जब सबका साथ र सबका विकास हुन्छ। भारतले ल्याएको नारा सबका साथ सबका विकास तब मात्र सम्भव छ जब समृद्ध भारत सुखी भारतीय हुन्छन्। अर्थात् मिड पोइन्टहरू मिल्दै गएको, विकास राजनीतिक स्थायित्वका कुराहरू मिल्दै गएको, स्वतन्त्रतामा आधारित सम्बन्ध र क्षमतामा आधारित प्रबन्धका कुराहरू मिल्दै गएका कुराहरू अब देखिन थाल्यो।
बुद्ध सर्किटको बारेमा पनि उहाँले केही जिकिर गर्नुभयो। त्योभन्दा अगाडि पनि एउटा फरक सन्दर्भलाई उहाँले उल्लेख गर्दै नाइबरहुड पोलिसी भारतको जुन अहिलेको पछिल्लो चाहिँ खास गरिकन मोदीजीको जुन प्रिन्सिपल र पोलिसिज इम्प्लिमेन्टको लागि जुन उहाँले अग्रसरता लिनुभएको छ, त्यसमा नेपाललाई म पहिलो प्राथमिकतामा राखेको छु र पहिलो स्थानमा नेपाल छ भनेर ठोकुवाका साथ उहाँले जुन भाषा प्रयोग गर्नुभयो, हामीले उहाँको यो शब्दलाई सापट्टि लिएर बुझ्ने हो भने के भन्न खोज्नु भएको थियो भने?
अनि उहाँले त कतिपय कुरा त व्यवहारमै देखाउनु भयो नि। 17औं वर्षसम्म नेपालका भूमिमा भारतीय प्रधानमन्त्री नआएको स्थिति मोदीजीले आफ्नै कार्यकालमा यो तेस्रो पटक भ्रमण गर्नुभयो। 2071 साल साउन 19 गते एकपटक, 2071 साल मङ्सिर 10 गते दोस्रो पटक, 2075 वैशाख 28 गते तेस्रो पटक। लामो समयसम्म कोही आइदिएनन् र मोदीजीले तीन तीन पटक आउनुभयो, जबकि सम्बन्धका उतार चढावहरू धेरै पटक भए। त्यसका बावजुद पनि उहाँको यो आगमनले के देखाउँछ भने उहाँले नेपाललाई टप प्रायोरिटीमा राख्नु भएको छ भन्ने कुराको
यो बीचमा बिग्रिएको सम्बन्ध र कन्फ्युजनलाई दूर गर्न खोज्नु भएको हो उहाँले यो कुरालाई उजागर गरेर।
प्रमाणिकता। म यहाँलाई आग्रह गरौँ कि नेपाल भारत सम्बन्ध यति धेरै आयाममा बाँडिएको छ कि एउटा दुईटा आयामहरू तलमाथि परेकै भरमा सम्बन्ध बिग्रिँदैन र जनस्तरका सम्बन्ध यति बलिया छन् कि कुनै पार्टी, कुनै नेता, कुनै व्यक्ति वा कुनै समूहले चाहेको भरमा यो सम्बन्ध बिग्रिन सक्दैन। किनभने यी सम्बन्ध कारोबारमा आधारित छैन, विश्वासमा आधारित सम्बन्ध हो। म मान्छु कि कतिपय व्यक्तिका अभिव्यक्ति र भूमिकाका कारण हामीलाई कहिले कुनै कुनै कालखण्डमा अलिक फरकपना महसुस हुन्छ। जस्तै आजै मलाई यो अनुभूति भइराखेको छ कि नेपाली सुरक्षाकर्मी यति कमजोर छन् कि एउटा विदेशी पाहुनालाई सुरक्षा दिनु पर्दैन, ऊ आफ्नो सुरक्षा आफै लिएर आउनुपर्छ। हामीले नसकेको हो, नचाहेको हो कि नपाएको हो, र तिनटै अर्थमा यो चिन्तनको विषय भएर गएको छ। विश्वभरि सन्देश जान सक्छ कि नेपाल त्यति सुरक्षित छैन है, अरू मुलुकका प्रदेश प्रमुखहरू आउँदाखेरि ऊ आफ्ना सुरक्षाकर्मीहरू लिएर आउन थाल्छन्। यो कता न कता हाम्रा सुरक्षाकर्मीहरूले चिन्तन गर्नुपर्ने विषय हो, हामी नेपालीहरूले यो कुरा छलफल गर्नुपर्ने विषय हो कि हामी साँच्चीकै कमजोर छौँ, कि हामी अतिथिलाई सुरक्षा दिन सक्दैनौँ। त्यो चाहिँ मलाई अलिकति खट्किराखेको छ। यसका प्राविधिक कुराहरू होला,
यस्तो पनि होला नि राजेशजी, यो सन्दर्भमा तपाईँले केलाउनु भएको यो विषयलाई मैले बुझ्दा वा आम भाषामा बुझ्दा भारतीय पक्षले चाहिँ हाम्रो सुरक्षा संयन्त्रमाथि विश्वास नगरेको हो वा हामीमाथि अविश्वास गरेको हो भनेर पनि बुझ्न सकिन्छ नि।
म त्यसरी बुझ्दिनँ। तर के छ भने सुरक्षा थ्रेट छ भन्ने कुरा त हामी सबैलाई थाहा छँदैछ कि जुन गतिमा भारत विकास गर्दैछ र नरेन्द्र मोदीजीको व्यक्तित्व विश्वस्तरीयमा जसरी बढिराखेको छ त्यही तहमा अवसर र चुनौतीहरू होला उहाँसँग, त्यसमा दुविधा भएन। तर आफ्नो घर आँगन झाँकेर हेर्दा कि हाम्रा पर्खालहरू, हाम्रा झ्यालहरू, हाम्रा ढोकाहरू हामीले बलियो नबनाएको हो कि भनेर, यो आरोप होइन, आत्मआलोचनाको पक्षको कुरा गर्दैछु म। त्यतापट्टि केही न केही चिन्तनको खाँचो रह्यो कि बाँकी जस्तो मलाई लागिरहेछ। हुन त हामी नेपालीहरू यति सजग र आतिथ्यमा यति अगाडि छौँ कि हामी कुनै पनि पाहुनालाई कुनै पनि खालबाट दुःख वा असर पार्न सक्दैनौँ। त्यो कुरामा त म विश्वस्त छु।
उहाँले बोल्दै जाँदा, आफ्नो मन्तव्य राख्दै जाँदाखेरि उहाँले आज एउटा सन्दर्भलाई उठान गर्नुभयो। म यहाँ प्रधानमन्त्रीको रूपमा आएको छैन, म एउटा यात्रीको रूपमा माता जानकीको दर्शन गर्न आएको हुँ, मलाई प्रधानमन्त्रीको रूपमा यसपटक नबुझिदिनुहोस् भनेर उहाँले भन्दै गर्दाखेरि उहाँ जनकपुरमा आएर भारतमा कुनै प्रान्तमा हुँदै गरेको निर्वाचनलाई जय श्रीरामको नारा ओह्रालेर भोटको राजनीतिलाई पनि अलिकति चाहिँ उहाँले आफ्नो पक्षमा चाहिँ त्यतातर्फ प्रभाव पार्ने कोसिस गर्नुभएको देखियो।
मलाई लाग्दैन कि भारत भूमिभित्र प्रभाव गर्नको लागि उहाँलाई नेपालको भूमि प्रयोग गर्नुपर्छ जस्तो मलाई लाग्दैन। रहेको यात्रीको कुरा, एउटा यात्रीले सय सय करोड दिएर जान्छ, यो कुरालाई आफै अर्थ्याउँछ कि यो उहाँको अभिव्यक्तिभित्र लुकेको महानता हो अथवा हामीसँगको प्रेम हो कि नागरिकलाई उहाँले सन्देश दिन खोज्नु भएको छ कि हामी तपाईँ जस्तै आम नागरिक हो भनेर। उहाँले आफूलाई जे बुझिराख्दा पनि हामीले त उहाँलाई एउटा छिमेकी मुलुकको प्रधानमन्त्रीको रूपमा, एउटा अतिथिको रूपमा र एउटा घनिष्ठ सम्बन्ध भएको मुलुककै प्रधानमन्त्रीको रूपमा बुझ्ने हो।
उहाँले 5 टीको आज कुरा गर्नु, 5 टीमा उहाँले नेपाललाई जोड्ने प्रयास गर्नुभएको थियो। भारतमा 5 टीको चाहिँ कन्सेप्टलाई उहाँले एउटा चाहिँ द्रुत गतिमा अगाडि बढाउँदै गर्दा नेपाललाई पनि 5T भित्र समेटिनु पर्ने अबको चुनौती हो र अवसर पनि हो भनेर उहाँले बताउनुभयो। ट्रेडिङ, ट्रेड, त्यसपछि चाहिँ टुरिज्म, त्यस टेक्नोलोजी र ट्रान्सपोर्टको कुराहरू गरिरहँदाखेरि हाम्रो लागि पनि सिमिलर नै हो वा उहाँले भन्नुभएको कुरा चाहिँ हामी चाहिँ यी विषयवस्तुमा तपाईँहरूसँग सहकार्य गर्न तयार छौँ भन्न खोज्नुभएको हो?
हेर्नु, सूत्रबद्ध रूपमा प्रस्तुति उहाँको विशेषता हो। मलाई अहिले पनि सम्झना छ कि 4 वर्ष पहिले कान्तिपुर को साप्ताहिक पत्रिकामा मैले आफ्नो अन्तर्वार्ता दिने क्रममा भनेको थिएँ कि नेपाल ल्यान्ड लक्ड कन्ट्री होइन, ल्यान्ड लिङ्क्ड कन्ट्री हो। यो कुरा उठाएको थिएँ। र बिस्तारै बिस्तारै हाम्रो मुलुक नेपाल हामी ल्यान्ड लिङ्क्ड कन्ट्री हो भनेर लाइनमा गइसकेको स्थिति छ। रहेको कुरा मोदीजीले उठाउनु भएको 5T आफैमा एउटा राम्रो सूत्र हो प्रयोग गर्ने हिसाबले, तर जनताको स्तर र आवश्यकता पनि त्यो सँगसँगै जोडिनुपर्छ। आज पनि मधेसका नागरिकहरूमा अधिकांश चाहिँ बाढी पीडित, आगलागी पीडित, प्राकृतिक प्रकोप पीडित र कतिपय त चप्पलै लगाउन नसक्ने अवस्थामा छ। पहाड र हिमालमा गरिबीको यो अवस्था छ कि त्यहाँ आइफोन होइन, चामलको खाँचो छ। त्यो ठाउँमा वाइफाई भन्दा पनि पहिला नुनको खाँचो छ। अर्थात् हाम्रो माटोले, हाम्रो आम नागरिकले के खोजिराखेको छ? आजको स्थितिमा भन्नुहुन्छ भने प्रदेश नम्बर 2 का ती नागरिक जसले नागरिक अभिनन्दन दिए भारतीय प्रधानमन्त्री मोदीलाई, ती नागरिकले खोजेको कुरा के हुन सक्छ भन्नुहुन्छ भने सहज रूपमा भारतीय पैसा उपलब्ध होस् भन्ने चाहना हुन सक्छ। 2 दिन भारतको तीर्थाटन गर्न मधेसका एउटा नागरिकलाई 20 दिन ब्याङ्कमा लाइन लाग्नुपर्छ। दिनको 2000 को दरले 20 दिन ब्याङ्कमा लाइन लागेर 40,000 जम्मा गरेर 2 दिन भारतको तीर्थाटन गरेर आउँछ। त्यो पीडा छ। सामान खरिद गर्नको लागि आइसी उपलब्ध नभए कारण बोर्डरमा बट्टा कटाएर पैसा लिनुपर्नेछ। र तपाईँलाई थाहा छ कि भारतीय रुपियाँको सहज उपलब्ध नभएका कारणले मधेसका कृषि, पर्यटन, संस्कृति, स्वास्थ्य, शिक्षा, भ्रमण लगायतका थुप्रै क्षेत्रलाई प्रभावित गर्दै गएको छ।
यी आशा अपेक्षाहरू आम जनताको भइरहँदा
म सकिहाल्छु।
अभिनन्दन कार्य
मेरो आग्रह के हो भने जाली नोटको कारोबार गर्ने व्यक्तिलाई राज्यले समातोस्, भारतले सहयोग गरोस्, इन्टरपोलले सहयोग गरोस्, त्यसलाई यति ठुलो दण्ड दियोस् कि त्यो दण्ड सुनेर पनि अरू मान्छेले कारोबार नगरोस्। तर कुनै एम्बुलेन्समा गाजा भेटियो भन्दैमा नेपालभरिको एम्बुलेन्स बन्द गर्ने काम त राम्रो होइन। आज कति पीडा छ, बिहेबारी रोकिएको छ, किसानले खाद्यान्न किन्न सकिराखेको छैन, बिउ किन्न सकिराखेको छैन। मैले कतिपय मिडिया फोरमबाट बोलेको छु कि नेपाल सरकारले भारत सरकारसँग सल्लाह गरेर कृषिजन्य औजारहरूलाई भन्सार शून्यको व्यवस्था गरियोस्, बिउ बिजनका लागि भन्सार शून्य व्यवस्था होस्, कृषि उत्पादनको खरिद बिक्रीमा भन्सार नहोस्। सीमामा बस्ने नागरिकलाई हामीले सहज नगरेर नेतृत्व तहमा मात्रै सहज बनाउने जाने हो भने जनस्तरमा अर्को पक्षले खेल्न सक्छ।
तपाईँले यो कुराहरू उठाइरहँदा राजेशजी, अभिनन्दन समारोहमा आफ्ना मन्तव्य राख्ने क्रममा 2 नम्बर प्रदेशका मुख्यमन्त्रीले ती त्यस्ता विषयवस्तुहरूलाई जुन आम जनताले दैनिक जीवनमा फेस गरेका विषयवस्तुहरूलाई उठान गरेको देखिएनन्, असान्दर्भिक विषयवस्तुहरू उठान गरेको देखियो। सायद सामाजिक सञ्जालमा यसको चाहिँ भोलिबाट चाहिँ सायद खिचलो होला होइन, खिचाइ गर्लान् आम सामाजिक प्रयोगकर्ताहरूले। यी विषयवस्तुहरू उठान गरेको त देखिएन,
हेर्नुहोस्, त्यो उहाँको अभिव्यक्तिको स्वतन्त्रता हो। उहाँले कसका लागि किन र कुन बाध्यतामा के कुरो उठाउनुभयो त्यसको जवाब त उहाँले दिनुहोला।
तर भनियो त नागरिक अभिनन्दन।
तर मलाई के लाग्यो भने कि नेपालको संविधानभित्र रहेका सन्तुष्टिका लागि हामीले छिमेक गुहार्नु त्यति स्वस्थ अभ्यास होइन। चुकुल लगाएर नेपालभित्रै नेपालीहरूसँगै छलफल गरेर समाधान गर्नुपर्ने कुराहरू हो। त्यस्तै हामीले तीर्थाटनमा आएका अतिथिलाई नुन तेलको हिसाब देखाउने, आफ्ना तुसहरू सार्वजनिक गर्ने, उनलाई कर्णप्रिय नहुने आफ्ना घाउहरू, आफ्ना हिसाब किताबहरू देखाउने यो समय र संस्कार नेपालीहरूको होइन। त्यही भएर मैले यो कार्यक्रमको सुरुवातमै भनेका थिएँ कि यति धेरै समस्या मधेसका र सीमा क्षेत्रमा रहेका किसानहरूले पाइराख्दा पनि कति ठुलो छातीका साथ, कति हर्ष र उल्लासका साथ नागरिक अभिनन्दन दिए। यी भारलाई भारतले कसरी सोच्ला, कसरी हेर्ला, त्यो कुराको चासो मलाई छ भनेर मैले यहाँलाई पहिले नै भनेको थिएँ।
तर योभन्दा सबैभन्दा पहिले चाहिँ 17 वर्षपछि कोही भारतीय प्रधानमन्त्रीको रूपमा नेपाल आउँदै गर्दा 71 सालमा मोदीजी साउन 18 गते आउँदै गर्दाखेरि जुन काठमाडौँको सडकमा हर हर मोदी घर घर मोदीको नारा लागेका थिए, त्यो भार पनि त थेग्न नसकेको जगजाहेरै छ नि, होइन र?
मलाई लाग्छ सम्बन्ध सुधार गर्ने क्रममा दुवै देश लागि परेको छ। दुवै सरकार एकअर्काको हितमा होइन, समदूरीको सिद्धान्तमा पनि होइन, अब समसामिप्यताको सिद्धान्तमा अगाडि बढिराखेको छ। त्यही भएर अब कास्टको र पास्टको कुरा गरेर साध्य छैन। अब
तर मुटुभित्र लागेको चोट र शरीरमा देख्ने गरी लागेको घाउलाई बिर्स्याउन त त्यति सजिलो कहाँ छ र राजेशजी?
तर त्यो चोट कसले दियो? जस्तै तपाईँले म उदाहरण दिउँ कि मधेस केन्द्रित दलले सार्वजनिक रूपमा आह्वान गरेर सीमा अवरोध गरायो, त्यो पनि एउटै सीमा, बाँकी नाकाहरू खुला थियो, एउटै नाका अवरोध गरायो। मधेसी दलकै आह्वानमा भएको सीमा अवरोधलाई मधेसी दलको नेतृत्वले माफी माग्नुको साटो अर्कोले माफी माग्दे भन्नु पनि त अज्ञानता नै हो।
जनकपुरको एउटा अपेक्षा देखियो, आम अपेक्षा, काठमाडौँको आम जनताको र सामाजिक सञ्जालको विषयवस्तुहरूलाई हामीले एउटा बहसकै विषयवस्तु बनाउने हो भने कम्तीमा मोदीजीले चाहिँ ब्लकेड गलत थियो भनेर स्वीकारोक्ति गरिदिनु पर्यो भनेर चाहिँ आह्वान गरेका छन्।
होइन, अर्काले गरेको कमजोरी वा जिम्मेवारीलाई अर्कोले स्वीकारेर नागरिक खुस हुन्छ भने मेरो भन्नु केही छैन। तर यो ब्लकेड मधेस केन्द्रित दलले गरेको हो, यो सीमा अवरोध मधेस केन्द्रित दलले गरेको हो। त्यही भएर नागरिक अभिनन्दन गर्नुभन्दा पहिला मधेस केन्द्रित दलले सिङ्गो नेपालसँग माफी माग्नु पर्थ्यो, सिङ्गो नेपालीसँग माफी माग्नु पर्थ्यो।
राजी, छोटो व्यावसायिक विश्राम लियो, त्यसपछि फेरि पनि कुरा गर्ने। दर्शकहरू, हामी छोटो व्यावसायिक विश्रामको लागि जान्छौँ।
त्यो वेबसाइट
यो छोटो व्यावसायिक विश्रामपछि फेरि पनि यहाँहरूलाई यो एबिसी विशेषमा हार्दिक स्वागत छ। हामीसँग हुनुहुन्छ डाक्टर राजेश ऐराज, राजनैतिक विश्लेषक, वरिष्ठ पत्रकार। हामी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको दुई दिने औपचारिक नेपाल भ्रमणको सन्दर्भलाई जोडिरहेका छौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जनकपुरमा आएर जानकी मन्दिरको दर्शन गरी जनकपुरकै 12 बिघा रङ्गभूमि मैदानमा नागरिक अभिनन्दन स्वीकार गरेर काठमाडौँको लागि उडिसक्नु भएको छ। अबको केही बेरमै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नुहुनेछ र त्यसपछि उहाँ सिधै होटल हयात आरामको लागि जाने कार्यक्रम रहेको छ। त्यस लगत्तै 4 बजे उहाँलाई खुल्ला टुडीखेल सैनिक मञ्चमा गार्ड अफ अनर दिने कार्यक्रम रहेको छ। फेरि पनि लागौँ राजेशजीसँग। जस्तै राजेशजी, समग्रमा यसपालि चाहिँ मोदीजीको भ्रमण निकै चाहिँ अर्थपूर्ण रहेको देखिन्छ। मधेसलाई पनि मधेसको एउटा ठाउँमा पाइला टेक्नुभयो, मधेसलाई पनि जोड्नुभयो, त्यसपछि पहाडलाई आधार मान्ने हो भने काठमाडौँ पनि पाइला टेक्नुभयो र त्यसपछि चाहिँ अब अलिकति हिमाललाई आधार मान्ने हो भने मुक्तिनाथमा पाइला टेक्नुभयो। यो तीन ठाउँमा उहाँले पाइला टेक्दै गर्दा यसको कूटनीतिक महत्त्व चाहिँ फरक तरिकाले बुझ्नुपर्ने यो समय हो अब नेपाल भारत सम्बन्धको विषयमा।
हेर्नुहोस्, उहाँले त आफ्ना यो भ्रमणलाई तीर्थाटन भनेर शब्द प्रयोग गरिसकेपछि यसमा राजनीतिक दाउपेचको खासै ठाउँ रहेन। अर्को कुरा, नेपालका नेतृत्व तबकाको लागि बडा जबरजस्त सन्देश के हो भने कि नेपाल भनेको हिमाल पहाड र तराई सबै हो है भनेर सन्देश पनि हो। र पहिलो प्राथमिकतामा जनकपुर पर्नु भनेको कि धार्मिक र सांस्कृतिक महत्त्व मात्र होइन, अब मधेस आफैमा एउटा ठुलो शक्तिको रूपमा छ र मधेसका नागरिकहरू तुलनात्मक रूपमा बढी सचेत छन् र नेपाल भारत सम्बन्धको सवालमा मधेसको र भारतको दूरी भएको छैन भनेर सन्देश पनि हो। किनभने सीमा अवरोधपछि धेरै विश्लेषकहरूले मधेसका नागरिकहरूको र भारतको बिचको दूरी बढेको हो कि भनेर सन्देश दिन थालेका थिए र त्यो चाहिँ सत्यतामा आधारित कुरा होइन भनेर यो भ्रमणले साबित गरिदियो। त्यही भएर मलाई यसमा गैर धार्मिक रूपबाट खासै त्यस्तो केही लाग्दैन र प्रेम र अपनत्व जति बलियो हुँदै गयो त्यति राम्रो, जति पटक आइयो गइयो, जति धेरै नागरिकहरूको मुभमेन्ट भयो दुवै देशको बिचमा त्यति राम्रो हो र यो कुरा उहाँले पनि आफ्नो अभिव्यक्तिमा उठाउनुभयो।
मोदीको एङ्गलबाट हेर्दाखेरि जनकपुर, काठमाडौँ र मुक्तिनाथमा पाइला टेक्दै गर्दाखेरि भारतको लागि हिमाल पहाड तराई बराबर हो भन्ने सन्देश दिन पनि खोजिएको हो।
हो, यसअघि पनि भनिएकै थियो संविधान निर्माण गर्ने क्रममा every one in same boat भनेर सबैलाई लिएर जाऊ, मुलुकमा लामो दूरीको द्वन्द्व नहोस्, नागरिक नागरिक बिचमा बेमेल नदेखियोस्, यो फलानुको र यो मेरो भन्ने खालको शङ्का नहोस्, कहीँ दीपावली र कहीँ शोक सन्देश नजाओस्, त्यसका लागि सबैको साझा होस् भनेर चाहना राखेको न हो। त्यसका व्याख्या फरक फरक दृष्टिकोणले गरेरै कतिपय दलहरूले हामीलाई फरक धारबाट बोल्यो, आदेश दियो, सङ्केत दियो भन्ने खालको कुरा गरे। तर एउटा असल छिमेकीको नाताले यो सरकारलाई सबैलाई मिलाएर जाऊ, सबैलाई समान भाव आउने गरी संविधान बनाऊ भनेर सन्देश त दिएकै थियो त। अहिले पनि त्यही सन्देशको निरन्तरता हो।
जस्तै अब जनकपुरमा पनि नागरिक अभिनन्दन, काठमाडौँमा पनि नागरिक अभिनन्दन र मुक्तिनाथमा पनि नागरिक अभिनन्दन भइरहँदाखेरि यो तिनटै ठाउँमा नागरिक अभिनन्दन गरिराख्नुपर्ने आवश्यकता थियो।
हेर्नुहोस्, प्रेमको त सीमा हुँदैन। म त चाहन्छु कि उहाँ 77 जिल्ला गइदिनुहोस् र नेपालीहरू आतिथ्यमा यति धनी छ कि 77 जिल्लामा उहाँ सम्मान पाउनुहुन्छ।
अन्त्यतिर आउँदै गर्दाखेरि राजजी, हामी यो भ्रमणलाई 2 महिना अगाडि चाहिँ हाम्रो प्रधानमन्त्रीज्यू भारत जानुभएको थियो औपचारिक भ्रमणको लागि। लगत्तै 2 महिना नबित्दै उहाँ चाहिँ यहाँ आउँदै हुनुहुन्छ, आउनु भएको छ। यो भ्रमण पछिको नेपाल भारत सम्बन्धलाई हामीले कसरी हेर्नेछौँ र यसले चाहिँ देखाउने लक्षणहरू, यसका फिडब्याक्सहरू र यसका चाहिँ सङ्केतहरूले चाहिँ कसरी लैजाने भन्ने सवालमा चाहिँ के चुनौती, अवसर र थ्रेट्सहरू हुन सक्छ?
हेर्नुहोस्, नेपालका प्रधानमन्त्री केपी ओली एउटा लिडर मात्र होइनन्, निडर पनि हुन्। म पुनः दोहोऱ्याएँ, उहाँ चाहिँ लिडर मात्र होइन, निडर पनि हो। त्यही भएर एउटा सवालमा ढुक्क हुनुहोस् कि 1 to 1 कुरा भए पनि, 1 to 100 कुरा भए पनि अहिलेको प्रधानमन्त्रीज्यूले कुनै पनि नेपालीको शिर झुक्ने गरी संवाद गर्नुहुन्न, त्यो कुरा सबैले ढुक्क भएर बसे हुन्छ। र मैले एक साता पहिला उहाँसँगको भेटमा मैले कुराहरू पनि राख्दाखेरि उहाँले जसरी मलाई जवाफ दिनुभयो, म ढुक्क भएँ कि अब नेपालीको शिर झुक्ने गरी कुनै पनि संवाद कुनै पनि छिमेकीसँग कुनै पनि विदेशीसँग हुँदैन। सामर्थ्य फरक हुन सक्छ, भूगोल सानो र ठुलो हुन सक्छ, तर हाम्रो स्वाभिमानमा कमी हुँदैन, हाम्रो स्वतन्त्रतामा कमी हुँदैन र आतिथ्यमा पनि कमी हुँदैन भन्ने कुराको सन्देश र प्रामाणिकता अब हामी हेर्दै जानेछौँ। दोस्रो, मलाई आग्रह गरौँ कि यो भ्रमणले दुवै देशका नेतृत्वको गन्तव्य एउटै हो भन्ने सन्देश दिइराखेको छ। त्यो के हो भने समृद्धि र विकास। भारतीय नेतृत्वको पनि चाहना हो, नेपाली नेतृत्वको पनि चाहना हो। त्यही भएर लक्ष्य एउटै भएपछि सहकार्यका सम्भावनाहरू प्रबल हुन्छ र हामी नेपालीहरू बहुत चाँडै समृद्ध नेपाल, साझा नेपाल र शान्त नेपालमा बस्न सक्छौँ। त्यसका अभ्यासहरू आरम्भ भइसकेको छ।
हस् त, धन्यवाद डाक्टर साहब समयको लागि यो महत्त्वपूर्ण घडीमा।
धन्यवाद।
दर्शकहरू, हामी निरन्तर यो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणको सन्दर्भलाई जोडिरहेका छौँ। एबिसी टेलिभिजनको नियमित प्रस्तुतिहरू हेर्दै गर्नुहोला। अहिलेको लागि बिदा दिनुहोस्। नमस्कार।